नमस्कार, म भूषण अधिकारी, सिटिजन एक्सन पार्टीका उपाध्यक्ष, पार्टीका पक्षबाट सिक्किमे समाजलाई केही सन्देशहरू लिएर यहाँ उपस्थित भएको छु। विशेष गरी बितेको एक हप्तामा सिक्किमको समाज, सिक्किमे समाज विशेष घटनाहरूको साक्षी बने। भाइ आनन्द राई अनि सिटिजन एक्सन पार्टीका शीर्ष नेता आदरणीय आशिष राईज्यूमाथि जुन व्यवस्थित ढङ्गमा जुन उहाँको वासस्थानमै गएर प्राणघातक हमला गरियो, त्यो बडो निन्दनीय थियो, जसको लागि सिटिजन एक्सन पार्टीका अध्यक्ष स्वयं नै यस घटनामाथि पहिलो प्राथमिकता दायर गर्न गान्तोकका सदर थाना पुग्नु भएको थियो। उसै गरी यसै विषयलाई लिएर सिक्किम प्रहरीका महानिर्देशक श्रीमान अक्षय सचदेवाज्यूको कार्यालय समयमा पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राईजीको नेतृत्वमा हामी त्यहाँ गएका थियौँ। अनि बेलुकी पख हामी फेरि महामहिम राज्यपालको कार्यालयमा गएर हामी उहाँसँग यस घटनामाथि अवगत गराउन चाहन्छौँ, बात मार्न चाहन्छौँ भन्ने कुरा लिएर हामी राज्यपालको वासस्थानमा गएको सम्पूर्ण सिक्किमी नागरिकहरूले देखिरहेका छौँ अनि देख्नुभयो। यसै क्रममा पार्टीका अध्यक्षले बडा जिम्मेवार ढङ्गमा प्रहरीका महानिर्देशकज्यूलाई अवगत गराउनु भयो कि सिक्किम प्रहरी पुलिसले यसलाई बडा जिम्मेवार रूपमा कारवाही गरिदिया जाओस्, श्रीमान आशिष राईमाथि भएको प्राणघातक हमलाको माथि दोषीहरूको पक्राउ गरिदिया जाओस्। अनि यसरी जब घरिघरि लगातार रूपमा यसरी समाजको वकालती गर्ने व्यक्तिहरूमाथि, समाजका अभियन्ताहरूमाथि, सामाजिक अभियन्ताहरूमाथि, सिक्किममा भइरहेका गलत कुराहरूमाथि सिक्किमका नागरिकहरूलाई अवगत गराउने प्रयास गरिरहने व्यक्तिहरू सिक्किमलाई कुन दिशामा लाँदा सही हुन्छ, सिक्किमलाई कसरी अगाडि बढाउन लानुपर्छ, नागरिकको जिम्मेवारी के हो, सरकारको जिम्मेवारी के हो, सङ्घ संस्थाको जिम्मेवारी के हो, विभिन्न सङ्घ सङ्गठनको जिम्मेवारी के हो भनेर यी बुझाउन चाहिरहेका यस्ता सामाजिक अभियन्ताहरूमाथि अनि सिटिजन एक्सन पार्टीका एक शीर्ष नेतामाथि यसरी प्राणघातक हमला गरिनु, सुनियोजित तरिकामा हमला गरिनु यो सही होइन। यसले सिक्किमको कानुन व्यवस्थालाई जिम्मेवार भएर अगाडि आउन पर्ने छ, अन्यथा सिक्किमे समाजले सिक्किमका कानुन व्यवस्थामाथि विश्वास टुटाउन सक्छ र सिक्किम प्रहरी विभागले अब धेर जिम्मेवार भएर यस्ता कुराहरूबाट सिक्किमलाई जोगाउन पर्छ, जोगाइयोस् अनि अपराधीहरूको खोजी गरियोस् भनेर पार्टीका अध्यक्ष श्रीमान गणेश कुमार राईज्यू पुलिसका महानिर्देशकका आफ्ना कुरा राख्नुभयो। उसै गरी बेलुकी हामी बितेको एक दुई महिनादेखि हामीले महामहिम राज्यपाल जो सिक्किमका तमाम नागरिकहरूको, तमाम राजनीतिक दलको, तमाम यहाँका हरेक भुक्तभोगीहरूको, हरेक सङ्घ संस्थाहरूको अभिभावक हुनुहुन्छ, सिक्किमले समाजकै अभिभावक हुनुहुन्छ, उहाँलाई हामीले एपोइन्टमेन्ट मागिरहेका थियौँ, पार्टीले एपोइन्टमेन्ट मागिरहेको थियो। तर केही तकनिकी समस्याले हुनसक्छ वा केही अनदेखा गरिएर हुनसक्छ, त्यो हामी भन्न सक्दैनौँ, तर हामीले एपोइन्टमेन्ट पाइरहेका थिएनौँ। त्यसै रूपमा तपाईँलाई हामी यस्तै घटनाहरू हुनसक्छ, सम्भावना हुनसक्छ, यसरी नै समाज बिथोलिन सक्छ भन्ने कुरा जानकारी गराउनलाई हामी अघिका दिनहरूमा एपोइन्टमेन्ट मागिरहेका थियौँ, तर नपाउँदा फेरि यस्तो घटनाहरू सिक्किममा हुँदाखेरि हामी महामहिम राज्यपालकोमा गएर हामी यी कुराहरू अवगत गराउन चाहन्थ्यौँ। उहाँका वासस्थानमा गयौँ, वासस्थानमा गेटमा गएर हामीले उहाँसँग भेट्न चाहन्छौँ भन्ने गुहार माग्यौँ, तर हामीले त्यो दिन भेट्न पाएनौँ। तरै पनि महामहिम राज्यपालका जिम्मेवार कर्मचारीले हामीलाई आउँदा दिनहरूमा एपोइन्टमेन्ट दिने, 2-3 दिनभित्रमा भेट गराउने वचन दिनुभएको थियो। तर अहिले हामी यसै विषयहरूमाथि, सिक्किमका तमाम कार्यक्रमहरूमाथि, सिक्किममा भइरहेका घटनाहरूमाथि चिन्ता व्यक्त गर्दै राजनीतिक कार्यक्रम हामी गरिरहेका थियौँ। तर बितेको केही दिन अगाडि तपाईँ हामी सम्पूर्ण देश नै साक्षी बन्यो कि एउटा पहलगाम, जम्मू काश्मीर पहलगाममा उग्रवादीहरूबाट हाम्रा नागरिकहरूमाथि निर्मम हत्या गरियो, जुन बडो निन्दनीय थियो, त्यो कायरतापूर्वक घटना थियो। त्यसमाथि त्यो घाउले आज देश उठ्न सकिरहेको छैन।
भारतका तमाम 140 करोड नागरिकहरू यो घाउले पीडित छ। अनि यो घाउबाट कसरी उठाउने देशलाई, यो घाउहरूबाट कसरी उठ्ने भन्ने अभियानमा भारत सरकार अनि भारतीय सुरक्षाकर्मी लागि परेको छ। हाम्रो स्वाभिमानी देश हो, हामी स्वाभिमानी राष्ट्रमा हामी छौँ भन्ने अभियानमा लागि परेको बेला हामी सिटिजन एक्सन पार्टी पनि यस घडी हामी सम्पूर्ण सिक्किम मात्र नभएर देशका जसरी तमाम राजनीतिक दलहरू देशको यस्तो।